मन्त्रालयमा गइसकेपछि मैले यसो त्यहाँ हेरेँ त म चाहिँ सहकारी ठग्ने भनेको सत्तामा शक्तिमा बस्नेहरूबाटै हो। उनीहरूकै संरक्षणमा, उनीहरूकै मिलीमतोमा, उनीहरूले जब त्यहाँ सत्तामा गइसकेपछि मेरो चाहिँ त्यति बेलाका सरकारका मान्छेहरूसित मेरो तितो पिरो भइ नै हाल्यो। त्यहाँ गएपछि मैले 48 सालको चाहिँ ऐन, सहकारी ऐन अलि अधुरो रहेछ, त्यसलाई मर्मत गर्न, त्यसलाई चाहिँ संशोधन गरेर त्यसलाई पास गराएर त्यसअनुसार सहकारीका ठगहरूलाई कारवाही गर्नलाई मैले जब त्यो चाहिँ ऐन चाहिँ बनाउन चाहिँ लागेँ, त्यहाँ एकजना कर्मचारी रहेछन्, त्यसको ज्ञाता, सहकारी सम्बन्धी ज्ञाता, उनले त्यो ऐन बनाइदिन चाहिँ मलाई चाहिँ मद्दत गर्न थालेको थाहा पाएपछि ठुला पार्टीका नेताहरूले तिनलाई चाहिँ त्यहाँ टिक्नै दिएन, लखेटिहाल्यो। त्यो मलाई चाहिँ सहयोग गर्न खोज्ने त्यो सहकारी ज्ञाता अहिले पनि जीवित छन्। हेर्नु, उनको नाम नलिउँ, तपाईँहरूले खोज्दै जाँदा भेटाउनुहुन्छ। उनले थाहा पाएको देखेपछि तपाईँ चाहिँ उनलाई त लखेटिहाल्यो त्यहाँ। सामान्य प्रशासन मन्त्रीलाई मैले हात जोडेँ, तपाईँले चाहिँ यति त गर्नु पर्यो नि, लाखौँ मान्छेको चाहिँ सहकारी हिनामिना गरेका छन्, त्यो 48को ऐन चाहिँ व्यवस्थित नगरिकन त अधुरो रहेछ, त्यसलाई गर्नु पर्यो भनेपछि अब मैले मेरा अध्यक्षले भनेको मान्नु कि तपाईँले भनेको मान्नु, अब त्यो कर्मचारीलाई नखेदी हुन्न भन्ने जोड छ मलाई। तपाईँ चाहिँ हेर्नु त, मलाई त त्यहाँ गएपछि थाहा भयो, हेर्नुहोस् यो देश कसले लुट्छ भन्ने कुरा त हेर्नु त, बिग्रो सम्बन्ध। मलाई प्रधानमन्त्री अगाडि 3 चोटि लगेर खडा गरे ठुला पार्टीका सांसदहरू मन्त्रीहरूले लगेर, यसलाई सहकारी बुझाउनै सकिएन अरे, मैले नबुझेको अरे म, हेर्नु त पऱ्यो लडाइँ हेर्नुहोस्। अनि काठमाडौँमा भएका जुन चाहिँ ठुला ठुला अहिलेका छन् नि बदनाम सहकारी, तिनमा लगेर सहकारी मन्त्रीलाई उद्घाटन गर्न लाउने साधारण सभामा, र ती ठगिएका मान्छे त जम्मा हुन्छन् त्यहाँ। चित्रबहादुर त्यहाँ बोल्न लागेपछि त ठिकै किसिमले चलेको रहेछ भन्ने उयो भयो, यस्तो जाने। त्यस कारणले सबभन्दा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने, बारी रुखो मल हालुला कर्म रुखो क्यारु भन्ने गीत गाउँछन् नि गाउँघरमा। अरूले बाहिरका मान्छेले ठग्दाखेरि पो त्यसलाई सरकारले ठिक गर्छ, कारवाही गर्छ, झेलखाना हाल्छ। सत्तामा शक्तिमा बस्नेले नै जनता ठग्ने भएपछि जनता जाने कहाँ? वास्तवमा नेपाली जनता बेवारिसी भइरहेका छन् अहिले। रवि त पछिल्लो न हो अहिले आएको नयाँ, भन्नु त्यसभन्दा पहिलेका त धेरै छन् त त्यहाँ त।
रवि पनि च्याम्पियनै हुनुहुन्न रहेछ है फेरि।
ऊ पनि च्याम्पियन हेर्नु। अब ऊ पनि यिनी पुराना पार्टीले देश खरानी पारे, मैले चाहिँ साफ गर्छु भनेर आएपछि तपाईँ चाहिँ थाहा भइहाल्यो त्यो पटक पटक गृहमन्त्री हुनै परेको किन रहेछ भने बच्नलाई। अब संसदभित्र प्रधानमन्त्री भएका मान्छेले चोखो छ भनिदिने, आइजिबीले चोखो छ भनिदिने, हेर्नुहोस् त। अनि ती चाहिँ ठगिएका ती चाहिँ निमुखा जनताले कहाँ पाउने गुहार भन्नु त। त्यो स्वर्ण लक्ष्मी छैन, त्यो एउटी महिला रहेछन् बिचरा चाहिँ सोल्टीमा 20 वर्ष जुठा भाँडा माझी, उनले त्यहाँ जम्मा गरी कि त्यो चाहिँ त्यो खाइदिएपछि उनीहरूसँग कुरा गर्दाखेरि त तपाईँ चाहिँ उनका कुरा सुन्दाखेरि त जस्तै कठोर मान्छेको त आँसु आउँछ। अब अहिलेको जात्रा हेर्नुहोस् त, यहाँ अहिलेको जात्रा के छ भने तपाईँले के बुझ्नुहोस् भने रवि पछिल्लो पटक आएको, अझ आश्चर्य के भन्दाखेरि यिनी पुराना त यिनी कमसेकम लोकतन्त्र गणतन्त्रको लागि चाहिँ लडेकै हुन्, जेल खाएका हुन्। यी पछिल्लो पटक आएका त म चाहिँ ल भन्नु न, अब आफ्नो पार्टीको अध्यक्ष दोषी छैन, यो षड्यन्त्र हो, यो बदमासी हो भनेर माननीय भइसकेका मान्छे गएर उफ्रेको चिच्याएको हेर्नु, त्यो लाजो मर्दो यो चाहिँ के हुन्छ? यो ठुला पार्टीका कतिपय नेताहरू झेलखान त परेका थिए, हामीले देखेका छौँ त, ती पार्टीका मान्छे त गएन नि त जुलुस लिएर त। अझ गर्दा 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 यी पुराना पार्टीलाई विस्थापन गरेर नयाँ नेपाल बनाउन आएकाको हविगत हेर्नुहोस् त, यो त डरलाग्दो सिनेरी हो, यो हामी सतर्क हुनुपर्छ। अहिले त मासमा के छ भने म त गाउँमा नि गएर आएँ नि, यी पुराना पार्टीसित भन्दा नयाँ पार्टी ठिक छ भन्ने छ।
65 लाख धरौटी राखेर निस्की पनि त्यो जबरजस्ती अक्कर पारेर राख्न लागेका हुन् भन्ने को सरलाई हेर्छ। सित्ता खाने भिट्टा लाग्यो, ढिँडो खाने जोडा हुने। 60 लाख धरौटी राखेर होइन, त्यसै राख्न लागेको। मास कस्तो भएको छ भन्नुहोस् त अहिले। मास एक प्रकारले तपाईँको चाहिँ नि यो जम्मै सिनेरी हेर्दा त यो लोकतन्त्र गणतन्त्र नै सिद्धिउने हो कि भन्ने डर लागिरहेको छ मलाई। यसको दोष त होइन नि, लोकतन्त्र गणतन्त्रको दोष त होइन नि। लोकतन्त्र नभएको भए तपाईँको खुबी हुन्छ अहिले यति कुरा गर्न। हामीले त सरकारका कुरा गरिरहेका छौँ, अरू राष्ट्रका नि कुरा गरिरहेका छौँ, यहाँ गरिरहेका छौँ। यो त लोकतन्त्र यही सिद्धिने चाहिँ अवस्था छ। यो मैले पुसको 7 गते 25 गते चाहिँ संसद हुँदा पहिले बैठकमा मैले भनेको थिएँ। के भनेको थिएँ भने यो लोकतन्त्र यो गणतन्त्र सिद्ध्याउनको लागि त प्रतिगामीहरू कटिबद्धै छन्, अहोरात्र उनीहरू जनतामा लैरहेका छन्। उनीहरूबाट भन्दा यो लोकतन्त्र गणतन्त्र ल्याएका तिनीहरूबाट चाहिँ छ है खतरा। तिमीहरू सचेत पर्छ रेकर्डै छ नि, फेसबुकमा आइरहेको छ नि। त्यति बेलाभन्दा अहिले त बढी छ हेर्नुहोस्। त्यसो भएको हुनाले अब यो अहिलेको जुन मुद्दा आइरहेको छ, अब अलिकति बिग्रेको कुरा किनभने सत्तामा शक्तिमा बसेकालाई माफी हुन्छ, उनलाई पक्रनु पर्दैन, उनलाई कारवाही गर्नु पर्दैन। सत्ताको दुरुपयोग गरेर सम्पत्ति कमाउने हो, सत्ताको दुरुपयोग गरेर आफ्ना झोलेहरूलाई बचाउने हो, जोगाउने हो, जनताले मान्छन्, कसैले पनि मान्दैनन्।
निलाम गरिदिनुपर्छ यिनीहरूलाई।
त्यस कारणले चाहिँ अब संसद मात्रै चलोस्, अब यी सबै कुरा चाहिँ त्यहाँ भण्डाफोर हुन्छ। त्यस कारणले सत्तामा शक्तिमा गएकाहरूलाई पनि तिलमिला छ, जनताको असन्तोष बढिरहेको छ। ल भन्छन्, के भन्छन्, मैले भने नि तिमीहरू एकचोटि मन्त्री भइसकेका कारणले त्यो 3-4 जना चाहिँ सुरक्षा गार्ड लिएर किन हिँड्छौ? त्यो त जनताले तिरेको पैसा तिमीहरूलाई कसले क्यार छ र भनेपछि नाम नलिउँ, एउटा मान्छेले त भने तपाईँलाई पो केही गर्दैन दाइ, हाम्रो त मार्छन् भन्ने डर छ नि।
ज्यान जोगाउनु गाह्रो पऱ्यो।
जसको साथ फोटो म उसको मन दुख्छु। मलाई बाटामा भेटाएर खै कोही छैन त तपाईँको ड्राइभर छ नि मसँग साथी भन्छु भने बाटा नि सोध्छ नि हिँड्दा डुल्दा। तपाईँले घुस खानु भएको छैन, भ्रष्टाचार गर्नुभएको छैन, अरूलाई नगर्ने गर्नुभएको छैन, तपाईँलाई के को डर छ?
एसियन
डर त त्यसलाई छ जसले तपाईँ चाहिँ राजनीतिलाई कमाउने हतियार बनाएर मुलुकलाई यो अवस्थामा पुऱ्यायो।
20 मिनट।
अहिले नसके भने जनताले भोलि त हिसाब किताब त गर्छन् नि। त्यसो भएको हुनाले यो चाहिँ यो प्रदेशको नाम छ नि, तपाईँहरूले यो सोध्नु भएन।
म फोन हान्छु बाहिर निस्क्यो।
यो अहिलेका जुन प्रदेश छन् 7वटा प्रदेशको नाम कसले राखेको कसले जुराएको नरायण भन्नुहोस् त, तपाईँहरू सोध्नु भएन। राष्ट्रिय जनमोर्चा लुम्बिनी राख्नुपर्छ भनेर हेर्नुहोस् त, हाम्रो त सुझाव पत्र खोज्नुहोस् त, गण्डकी राख्नुपर्छ भनेर ल भन्नु, बागमती राख्नुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको सुझाव हो। प्रदेश चाहिँ एकात्मक प्रणालीमा नि हुन सक्छ, तर त्यहाँ संसद हुन्न, त्यहाँ मन्त्रीमण्डल हुन्न, त्यहाँ प्रदेश प्रमुख हुन्न। प्रदेश एकात्मक प्रणालीमा नि प्रदेशको आवश्यकता हुन्छ, त्यो संरचना चाहिन्छ। त्यस कारणले प्रदेशको नाम राख्नुको लागि राष्ट्रिय जनमोर्चालाई तपाईँहरूले भन्नुपर्थ्यो नि। जब तपाईँहरूलाई प्रदेशै चाहिँ चाहिन्न भने प्रदेशको नारायण किन गर्नुभएको? कोसी हो हाम्रो प्रदेशको चाहिँ हाम्रो हेर्नु त सुझाव संविधान सभामा चाहिँ जो सुझाव मागेका थिए पार्टीलाई, हामीले जुन सुझाव दिएका छौँ त्यसैको नामबाट के भएको छ, प्रदेशको नाम रहेछ। हेर्नुहोस्, अहिले पनि जातीय प्रदेश बनाउने भनेका छन्। कुनै नेताहरूले अझै पनि गिलास आदि छ भनेको कुरा के हो भने भौगोलिक प्रदेश भयो, जातीय प्रदेश भएन भनेको। हेर्नुहोस्, कुनै पार्टीले फाइदाको लागि चाहिँ देशलाई चाहिँ खराब हुने, देशलाई चाहिँ अप्ठ्यारो अवस्थामा पार्नुको लागि चाहिँ त्यस्तो राजनीति गर्न मिल्छ? त्यसो भएको हुनाले प्रदेश खारेज भएन भने अब त चाहिँ संघीयता नेपाली जनताले धान्नै सक्दैन। यही कारण हो नि यति ठुलो चाहिँ सङ्ख्यामा चाहिँ युवा पिँढी भागेपछि यो देश कसले स्याहार्छ भन्नुहोस्, यो कसले हेर्छ, यो देश कसले जोगाउँछ?